पहिला पहिला हामीहरू यस्तोलाई के भन्थ्यौँ दाजु, यस्तो उडेर आएकोलाई बोक्सी उडेर आयो बोक्सी भनेर भन्थ्यौँ क्या, समाउँथ्यौँ क्या। बहिनी चाहिँ कति सानी बहिनी छ,
यस पछाडि
कसरी खेल्छ होला है? छ्या, कस्तो फटा छ हौ यो। Thanks.
हे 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 भन्।
हे हे हे।
मेरो नाम स्वर्णा लिम्बू, म कक्षा 6 मा पढ्छु र।
हाम्रो ड्याडीलाई त कस्तो खतरा देखेको हौ गोठ्याला दाई। आज त हाम्रो ममलाई कस्तो राम्रो देखेको हौ आमा। सो हेलो एभ्रिवान, हेर्नु न उडेर आएको यो। हे त पहिला पहिला हामीहरू यस्तोलाई के भन्थ्यौँ दाजु, यस्तो उडेर आएकोलाई बोक्सी उडेर आयो बोक्सी भनेर भन्थ्यौँ क्या, समाउँथ्यौँ क्या बच्चामा सानो बेलामा। अझै म झाडुबाट फालिदिन्छु ल, उडेर जान्छ अब यो। Bye bye. So hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै छु। अनि अब हजुरहरूसँग चाहिँ म के कुरा सेयर गर्न लागिरहेको छु भने चाहिँ मैले चाहिँ काम छोडेको एक दिन भइसक्यो। मैले चाहिँ काम छोडिसकेँ मैले चाहिँ। सो अब चाहिँ म घरमै हुन्छु 1 मन्थसम्म चाहिँ मैले अब यसो अब इन्जोय गरौँ न त, साथीभाइहरूसँग भयो, घरमा फ्यामिलीलाई पनि टाइम दिउँ 1 मन्थ जति चाहिँ भनेर चाहिँ मैले चाहिँ अस्ति नै एक महिना अगाडि नै रेजिग्नेसन दिएको थिएँ। सो हिजो चाहिँ मेरो डेट पुग्यो, अनि हिजोदेखि चाहिँ मेरो काम हिमालयन जावाको मेरो जर्नी चाहिँ सकियो भनौँ। अनि आज चाहिँ मलाई बोलाउनु भएको थियो 3 बजेतिर, तर म चाहिँ अब एकैचोटि अब एक्सपिरियन्स लेटर मात्रै लिन जान्छु, अहिले चाहिँ म जाँदिनँ। मैले चाहिँ नेल पलिस नलगाएको चाहिँ 4 वर्ष भएको थियो क्या, अनि 4 वर्ष भएको थियो, भयो हुन लागेको थियो, 4 वर्ष त भएको छैन, हुन चाहिँ लागेको थियो। अनि अब चाहिँ आज म नेल पलिस पनि लाउन लागिरहेको छु। म नेल पलिस लाउँछु मेरो हातमा, त्यही हो। अब लाइफमा होइन केही कुराहरू बोल्न सकेन भने पनि अब भित्रभित्र त्यो कुराले आफैलाई हर्ट हुन्छ होइन, त्यस्तै हो। त्यस्तै मलाई पनि मेरो काम गर्ने ठाउँमा चाहिँ कति धेरै कुराहरूमा चित्त बुझेको थिएन, तर म भन्न सक्दिनँ नि त, त्यही भएर भित्रभित्र आफूलाई नै हर्ट भइरहेको थियो, हर्ट भइरहेको थियो। अनि होस् अब काम गर्दिनँ म, छोडिदिन्छु भनेर मैले छोडिदिएँ, त्यही हो। अनि अरू भनेको चाहिँ अब यो कुरा नगरौँ होइन, यो टपिक यहीँ क्लोज। अब म 1 मन्थसम्म चाहिँ म के के गर्छु, त्यस पछाडि म सायद अब बाहिर पनि ट्राई गरिरहेको छु, बाहिर भयो भने म 1 मन्थ पछाडि बाहिर जान्छु होला गाइज। सो 1 मन्थ चाहिँ अब चिल गर्ने हो, आफूले गर्न नपाएको कुराहरू गर्ने हो होइन। नेल पलिस लाउनु त आउँदैन, त्यही पनि जोतमा। हेर्नु न, नङ त अब ठुटेछ। मलाई चाहिँ फेरि रेड नेल पलिस नै मनपर्छ क्या। खुट्टामा पनि मैले खुट्टामा चाहिँ म लगाइबस्छु धेरै, खुट्टामा चाहिँ अब जुत्ता लगाएको हुन्छ नि त, त्यही भएर देखिँदैन, त्यही भएर खुट्टामा चाहिँ म लगाइरहेको हुन्छु प्रायः, हातमा चाहिँ लाउन पाएको थिइनँ क्या। अब चाहिँ म कफी बनाएर खान्छु गाइज, तपाईँहरूलाई पनि देखाउँछु म। तल म चाहिँ पानी तताएर आएको, पानी तताउँदै गर्दाखेरि चाहिँ एकछिन कफी ग्राइन्ड गर्दै गरौँ न होइन। छ्या, मलाई टिका लाउँदा सुहाएन क्या हो, थेत। दुनियाँ में यो रिच गर्ल मेरो अलिकति म तपाईँहरूलाई प्रोपर तरिकामा देखाउँछु ल म कफी बनाएको चाहिँ। टिकाले चाहिँ नसुहाएको जस्तो लाग्यो, त्यही भएर मैले खोलिदिएँ टिका चाहिँ। पहिला सुरुमा चाहिँ म कफी लिन्छु, कफी कफी।
दिनभरि अब कामै छैन, के गर्दै बस्नु होइन, कफी बनाउने, खाने, बस्ने। तेरे खातिर मैं जिन्दा रहूं, हर पल मैं तेरे जिन्दा रहूं। कस्तो राम्रो आकाश खुलिरहेको छ आज। तिमी नभए के अर्थ यहाँ फुलेको फुलको तारा र जुनको, तारा र जुनको। हाम्रोतिर फुटबल पनि भइरहेको छ, फुटबल हेर्न जानु पनि हुन्थ्यो हुन त, त्यही पनि घाम लागिरह, के जानु है। संसारकै तिमी राम्री। पानी लिएर आउँछु ल गाइज, गर्मी भयो। पानी तल उम्लेर उम्लेर के भइसकेको रहेछ, सुक्न लागिसकेको थियो। यस्तो छ ताल मेरो। पहिलासम्म चाहिँ मजाले हामीले चाहिँ फिल्टर पेपरलाई अनि त्यस पछाडि इक्विपमेन्टहरूलाई चाहिँ क्लिन गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ यो पेपरमा चाहिँ केमिकलहरू हुन्छ नि त, अनि तपाईँको कफीमा फेरि क्लिन नगरिकन हाल्नुभयो भने चाहिँ पेपरी टेस्टहरू आउन सक्छ। त्यही भएर always we should preheat the equipment and clean the filter paper भनेर हामी पढाउँथ्यौँ। त्यसको अब म कफी हाल्छु। तेरे ही खातिर मैं जिंदा रहूं, तेरे। तल कुखुराले घान्द्राङ घुन्द्रुङ गर्न थाल्यो है, हाम्रोमा त फेरि यस्तो छ त। मानिले मेरो साथीहरू के गर्दैछ, तिनीहरूलाई फोन गरेर बोलाउनु पर्यो, न त मै आफै तिनीहरूकोतिर जानु पर्यो। कस्तो अल्छी लाग्यो, एक दिन घरमा बस्दै मलाई यस्तो धेरै अल्छी लागिरहेछ, म कसरी कटाउनु होला एक महिना। यता चाहिँ हाम्रो चाहिँ आँपको बोटहरू छ नि त, त्यही भएर चराचुरुङ्गीहरू कराइरहेको आवाज आइरहेको होला, त्यतातिर हजुरहरूले सुन्न सक्नुहुन्छ। अनि त्यही हो, मलाई बोल्नै आउँदैन, के भएको अहिले, आज मलाई बोल्नै आएको छैन। लास्ट पोरिङ गरिदिउँ है गाइस। कफी बनाएको हाँ, आइज न। ब्ल्याक कफी मात्र बन्छ यहाँ अहिले, ब्ल्याक कफी मात्र छ अहिले, क्यापुचिनो म तिमीलाई छिटै खुवाउँछु पक्का। तिमी नभए के अर्थ यहाँ फुलेको फुलको, तारा र जुनको, तारा र जुनको। अब लाते आर्ट प्र्याक्टिस त गर्नु पर्थ्यो, त्यसको लागि के गरौँ होला भनेर म सोचिरहेको छु।
चियर्स है त साथीहरू। कुखुरा नकराइकन मेरो भिडियो कम्प्लिट हुन्छ त भन्नु त तपाईँहरू हुँदैन नि। चियर्स। मैले होइन के मेनिफेस्ट गरेको थिएँ भने मसँग एउटा आफ्नै पर्सनल पिक्चर होस् अनि आफ्नै V60 किट आफ्नै होस् भनेर मेनिफेस्ट गरेको थिएँ। अहिले मसँग पिक्चर पनि छ, V60 किट पनि छ। नहुँदासम्म मात्रै रहेछ क्या, नहुँदासम्म चाहिँ होस् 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 म डेली कफी बनाएर खान्थेँ होला, अनि त्यस पछाडि खतरा खतरा आर्ट हान्थेँ होला भनेर सोच्थेँ होइन। खोइ त भए पछाडि एक दुई दिन तमक झमक, त्यस पछाडि त फेरि सेलायो। अब म तर अब म के अरे अब कति दिन पछाडि चाहिँ एक दुई दिन पछाडि अब म जङ्गलहरूतिर जानु पऱ्यो, V60 बोकेर बनाएर खानु पऱ्यो। जहिले बोकिन्छ मेरो यस्तो यस्तो खाँदाखेरि, थुक्पाहरू खाँदाखेरि भयो। मुखमा दुलो छ कि क्या हो, यता हाल्छु यताबाट तल चुहिहाल्छ। कति नक्कली छु नि म, नक्कली छु भन्छ सबजनाले, तर छुइनँ हौ। त्यति यस्तो गर्नु कपाल खोल्नु नक्कली भन्छ र भन्दैन नि। त्यहाँबाट साथीहरूलाई बोलाउनु पऱ्यो। अञ्जना, अञ्जना के गर्दैछस्, के गर्दैछस् त भर्खर? ल ल ल, केही न केही कफी बनाउँदै खाँदैछु हौ। यस्तो हुन्छ गाइस गाउँमा देख्नुभयो, वारिपारी फोन चाहिन्छ त, ब्यालेन्स पनि जोगियो होइन। यसरी बोलाउने यताबाट अञ्जना भने उताबाट आ भन्छ, यताबाट यसरी बोल्नुपर्छ, पैसाको ब्यालेन्स पनि जोगिन्छ। मेरो अगाडिबाट यस्तो दामी भ्यू देखिरह नि, तपाईँहरूलाई म देखाउँछु अहिले, रोक्नु खाइसक्नु दिनु, त्यस पछाडि देखाउँछु। निलो आकाश अनि तल खेतहरू बब्बाल देखिरह। ल गाइस अब म यो क्लिन गर्छु ल। हामीहरू चाहिँ यहाँ पकोडा खान आइरहेको छौँ। अहिले यहाँ पकोडा खान लागेको।
रेसिका राई भुटान, त्यस पछाडि युवा, त्यसबाट प्रेमती कार्की आयोजक आवा बस्नुहोला।
अनि हामीहरू चाहिँ यहाँ हाम्रो रासोतालमा चाहिँ करातेको इन्टरनेसनल च्याम्पियनसिप भइरहेको छ। सो हामीहरू त्यही भएर हेर्न आइरहेको छौँ।
प्रेमती कार्की,
हामीहरू पकोडा खाने अब यहाँ।
इशानी राई।
कति रुपियाँ गोटा? 5 रुपियाँ गोटा।
प्रथम आयुष मुखिया दोस्रो, आयुष मुखिया दोस्रो, आदित्य राज धामी तेस्रो।
म दिन्छु पैसा।
आज हामी आलुचप प्याजी खाँदैछौँ।
होलिसा राई गोल्डन
हाम्रो राम्री बहिनी, कति राम्री बहिनी हौ।
हाम्रो सूर्य दाईको।
यो बहिनीहरूले खतरा खतरा ड्रेसअप गर्छ यार।
एके
आफ्नो चाहिँ
तथा राष्ट्रिय खेलकुद परिषद।
हामी त उहाँको हो नि त। ए हामी 19। Best, good luck, all the best.
Time सक्न लाग्यो। कसले जित्दैछ म त केही बुझेको छुइनँ।
उता हेर्नु न पोइन्ट त्यहाँ। रातो झन्डा हल्लाउँदाखेरि हाम्रो उसको नेपालको आउँछ रेड झन्डा।
ए पोइन्ट टाइम सक्न लाग्यो के के हो?
होइन। रेडपट्टि जुन बसेको छ ब्लू र रेड हुन्छ कि, अब ग्रेस ब्लूपट्टि छ नि त, अनि त्यो यहाँ तल गऱ्यो भने 1 पोइन्ट आयो, यहाँ 2 पोइन्ट, यहाँ माथि 3 पोइन्ट क्या, मार्क्स थपिँदै जान्छ। 9 आयो, ग्रेसको 1 आयो, अब अर्को विनले जित्यो।
के चाहियो त?
तपाईँको मुख, तपाईँको मुख चाहियो भने
ला नि त मुखै छिटो गर न, छिटो, अनि जाने क्या, म घर जान्छु अनि पापा किनेर।
दाँत दिनु त्यसको दाँत।
Boys Roja Singh Tamang,
भयो। अझ एकचोटि वान्स मोर।
बनाइदिएर।
अब हेलो भन्छ, हेलो भन, बाई बाई भन,
हेलो बाबा।
Rojishan Tamang,
फ्लाइङ किस they त, फ्लाइङ किस।
Rojishan Tamang,
ल अब के खाने भन? 10 रुपियाँ
Rojishan Tamang, Nepal.
खाऊ ल। अब बिस्तारै ढुङ्ग्रे मिकल दिदीलाई पनि देऊ ल। ल यो एउटा मिकल दिदीलाई पनि दिनु ल।
ढुङ्गे
ल
फेरि फेरि भिज्यो बाउ।
गालामा गालामा क्या छिटो खान्छ। ल बाई, म गएको ल। लु मिकल भाइलाई लगेर जाए घर। हामीहरू चाहिँ गेम हेर्न पनि आइसक्यौँ, अनि बाख्राहरू पनि घर आएछ। अब यसलाई चाहिँ म खोरमा हुल्छु। म चाहिँ यहाँ अरू बाख्राहरू हेर्न आएको, अरू बाख्राहरू चाहिँ अझै उतै रहेछ, आएकै रहेछ। यो चाहिँ मक्केबारी, यहाँनिर टिकटकमा आउनु पर्यो। मक्केबारी दराम दराम हरियो काक्रा कराम कराम भन्दै। अनि क्या साथीहरू, यहाँनिर चाहिँ खोला छ होइन। पहिला चाहिँ हामीहरू यो खोलामा नुहाउँथ्यौँ, यही खोलामा लुगाहरू धुन्थ्यौँ क्या हामी धारा नआउँदाखेरि। अहिले चाहिँ यो खोला यस्तो भइसक्यो सुकेर। हेर्नु न, यो यहाँनिर उयो पनि लगाएको थियो कि, यो पनि बाढीले भत्काइसकेको छ सबै। अन्त यो खोला कस्तो भइसक्यो, नराम्रो भइसक्यो। बाख्रा पनि आयो हाम्रो घर, एउटा एउटा गर्दै आउँछ त हौ बाख्रा पनि, के भएको। जुलै माथा पसिमल चामल मुरुक। मेरो कानको फुल त झरेछ हौ। सिमल चामल मुरुक। कतिवटा बाख्रा आउन बाँकी भयो, बाख्रा पनि कति कतिवटा छ मैले बिर्सिसकेँ। मम्मी मम्मी कतिवटा हो बाख्रा? अब एउटा माउ मात्र हो, माउ हो कि बोका एउटा मात्र हो? अब सेतो आएको छैन, आउन त आउँछ बाख्राहरू। खोट उता ल्याउँदै हुनुहुन्छ, ल्याउ सानो बोका। तर के लेग्रा पवन,
यो त उयो
के हो यो लेग्रा? छ्या कस्तो फटा छ हौ यो, एक नम्बरको फटा, लाज लाग्यो नि तँलाई। कता हिँड्नु भएको ठुली आमा? अरे आफै एक्लै हिँड्न थाल्नु भएको हुन्छ आजकल? ए आज त बोल्नु पनि थाल्नु भएछ नि।
खै छ, टक्कै छ उता।
ए मेला घरमै छ? ल नजा, अब कता जाने, कतासम्म जाने त? आमा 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 बोलाउँदै हुनुहुन्छ यहाँ। हाम्रो आमाले फेरि सुन्नुभएको छैन त्यहाँ। मलाई चिन्नुहुन्छ? मलाई यामुना हो कि सुजिका? म आमा, म यामुना हो कि सुजिका? जेठी होइन? सुजिका। यता आउनु, गाडी आयो। झाडी सफा गर्दै थिएस्?
अब म चाहिँ बारी कराम कराम गरौँ भन्ने छैन
ए वा कस्तो राम्रो देखेको।
हो।
अघिसम्म यहाँ कतै झाडी नै झाडी थियो, अहिले त कस्तो सफा भएछ।
तिमीलाई अनि के एउटा रोज पनि दिउँ कि?
Thanks.
हे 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 भन्ने आवाज दे.
हे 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 सुहाना, यहाँ चाहिँ कानमै सुरिन्छु। उज्यालो आइरह।
उज्यालो आएर
यता चाहिँ फेरि नाम
आयो
आयो।
आयोन।
सायनको भाइ आयो।
सबैजना नयाँ नयाँ मान्छेहरू छ त हौ गाउँमा त। यो गाउँमा त नयाँ नयाँ देख्छु नि भनेर भन्।
सक्दिनस् बोक्नु।
भनेपछि आफ्नै गाउँमा पनि चिनेनन् मलाई। फर्स्ट गर्ल, त्यही भएर भात पनि पकाउनु लगाएर रहेछ अहिलेसम्म।
पढाइमा ध्यान दियोस् भनेर नि एसएलसीसम्म।
तिम्रो मलाई तिम्रो आफ्नो परिचय देऊ त्यसो भए मलाई।
नमस्कार, मेरो नाम स्वर्णा लिम्बू।
अनि त्यसपछि कति वर्ष पुग्यौ?
नमस्कार, मेरो नाम स्वर्णा लिम्बू, म कक्षा 6 मा पढ्छु र मेरो रोल नम्बर 1 हो। अनि मेरो स्कुलको नाम श्री पञ्चायत माध्यमिक विद्यालय हो। मेरो स्कुलको मलाई मनपर्ने किताबको नाम हो नेपाली।
ल नेपालीको एउटा कविता भन नि त, नेपालीबाट एउटा कविता ल सुनाइदेऊ एउटा।
कविता के सुनाउनु?
कविताको शीर्षक रहेको छ, कविताको शीर्षक
म एउटा गीत गाउँछु ल।
ल।
पुर्खाको सृष्टि गौरव स्वाधीन हाम्रो विशाल, हिमाल पहाड तराई मधेस अखण्ड हाम्रो नेपाल, स्वतन्त्र हाम्रो नेपाल, अखण्ड हाम्रो नेपाल, यो आदर्श उच्च राष्ट्रको साना र शान्तिको निशान, यो कर्मभूमि गौरवशाली धरती हो हाम्रो महान, एकाता खोल्छ बेलुकी सप्त सिगामा, अनि जुनेली रात बिताउँछ गाउँदा। अब आउँदैन।
लास्टको पनि परिचय देऊ तिम्रो पनि मलाई ल छिटो।
नमस्कार, मेरो नाम लासु लिम्बू हो। म कक्षा 7 मा पढ्छु। मेरो रोल नम्बर 1 हो। म 8 मा पढ्छु। मेरो रोल नम्बर 1 हो। म 13 वर्ष पुगेँ। मेरो विद्यालयको नाम श्री पञ्च माध्यमिक विद्यालय हो। मेरो विद्यालयको प्रधानाध्यापकको नाम भीष्मराज महतो। सकेन।
ए ल, तिम्रो चाहिँ कुन हो सबैभन्दा मनपर्ने विषय?
धन्यवाद। नेपाली।
तिम्रो पनि नेपाली? ए ल, अनि तपाईँको परिचय म्याम?
मेरो
त चाहिँ फर्स्ट हुन्थिस् कि हुँदैन थिइस्?
म त फर्स्टै हो नि, म पनि।
भावनाहरूसँगै होइन?
म फर्स्ट नभई भँदैन फर्स्ट हुन्छ, कसले पढाउँछ?
सुन न, अनुरागले कहिले पढाएको छ तिमीहरूलाई? पढाएको छ? पढाउँछ कि पढाउँदैन?
पहिले
ल ल, कतिको पढाएको? क ख भन त एकचोटि, कि बिर्सिस्?
त्यस्तो सानो सानोमा म अब त्यस्तो कहाँ त्यस्तोहरू त नि म पढाउँछु त नि, म कहाँ बिर्सकेँ नि क ख त भन त क ख।
मैले त क ख त याद छ कि त्यो, अब त्यो उयोहरू चाहिँ बिर्सिसकेँ, गणितहरूको चाहिँ बिर्सिसकेँ, 2 1 2हरू चाहिँ।
मलाई पनि थाहा छैन, केही थाहा छैन। नेपाली त पनि अलिअलि बुझिन्छ।
अब हाम्रो ड्याडीलाई त कस्तो खतरा देखेको हौ गोठाला दाई। के छ हौ गोजीमा चाहिँ, के बोक्नु भएको त्यसरी? अनि किन पेन त्यसरी गरेको? जुकाले खायो कि के हो? अनि किन लुगा यसरी उचाल्नु भएको भनेको क्या? ए घाँस काट्ने खुर्केर आयो। सो म चाहिँ साथीहरू भात बसाएर आएको, अब चाहिँ म घर जान्छु, भात डढिसक्यो होला। के गरेको आमा?
चारो
ए भात बसाएर आइरहेको छौ। कतिवटा कुखुरा छ हौ यहाँ?
एक 10वटा
10वटा?
मसिनो खाले 10वटा छ, सुँगुरको खाले 10वटा, 20वटा
आँप त यहाँ पो धेरै फलेको रहेछ त।
सबै झर हो।
तेरो बहिनीमा यसपालि जितेको जितेको जेबमा पनि त चाहिँ तेरो भएको जागिर पनि छोड्यौ, अब
आज त हाम्रो ममलाई कस्तो राम्रो देखेको हौ। आमामामामा आमामामा, कस्तो अर्कै देखिरहेको छ क्या, मोटी मोटी भुक्लुक्क यता फेरि
विदेश जान्छु भन्छ। यो सिरपुल लगाऊ, मोटाइहाल्छु नि त म त रिस उठाएर, यसले रिस उठाइरहेको छ नि त।
कस्तो भुक्लुक भुक्लुक मोटाएको जस्तो देखिरहेको छ आमामलाई आज त। राम हप हप कपाल पनि सनक्क पार्दाखेरि त कति राम्रो छ।
ब्रोइलरको मासु रहेछ, खसीको मासु दिएन, ब्रोइलरको
अरू बेला फेरि हाम्रो मम्मीको कपाल यस्तो हुन्छ है, यस्तो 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 परेको हुन्छ।
खै कस्तो छ हौ मोबाइलमा?
आज चाहिँ अलिक राम्रो भएछ।
बेबोले यस्तो बाटो देखेको थिएँ नि,
ए बेबोको हेरेर पो तपाईँले यस्तो बाटेको? बाफ्रे,
बेबोलाई कस्तो राम्रो देखेको जस्तो बाटो, तर पार्लरमा गएर नि उसलाई त
बेबोको चाहिँ हाम्रो फेरि बिग फ्यान। तपाईँको पनि पार्लरमा गएको भन्दा कम छ नि त राम। बेबोको हेरेर पो यस्तो गरेको अरे आमाले त।
ठुलो मान्छेहरूको उमा के कस्तो सम्मान गरेको क्या, बेबोले बोल्नु नआनेर माइकिङमा हँसाएर।
सोध्नु नि अनि जाने।
सुँगुर किन जानु नजानु भने शनिबार
जाने भयो नि त। बिहान 8 बजे त मेरो मिटिङ, 8 बजीसम्म आइहाल्छ।
के को मिटिङ छ फेरि?
काठ वितरणको मिटिङ छ,
अब सुरु काठ बोक्ने
भोलि पनि कराते अरे त नि, भोलि पनि सकिँदैन अरे। ए भोलि चाहिँ सकिन्छ भने त।
हेभीवेटको बाँकी छ।
त पनि उहाँ लाउने मेडल।
मेडल अब के को मेडल? अब त बिहा गरेर मङ्गलसूत्र सिन्दुर लाउने हो।
अब के भन्छ तिमीहरूको छोरीको?
होला नि, यसको बिहा गर्ने होला नि त, उमेर पनि पुग्यो।
जस्ट जोकिङ जोकिङ, त्यतिकै भनिदिएको नि तपाईँलाई। बहिनीहरूलाई मेडल लाउँछ, दिदीले के लाउँछ अब? सिन्दुर पोते लाउँछ। 26 वर्ष 24 वर्ष पुगिसक्यो, 24 वर्ष पुगिसक्यो।
अब बिहा गर है, नाति नातिनी खेलाउनु पर्ने म त।
अरू साथीहरूले यहाँनिर यत्रो यत्रो छोराछोरी जन्माइसक्यो।
खुसीले त छक्कै पारेर फेरि पढ्नु थाल्यो। आर्मीसँग कहाँ
अब विदेश गएर आउँदाखेरि त म त झन् कति वर्ष पुग्छु, 27-28 वर्ष पुग्छु। के गर्नु अनि? के आरती?
जहाँ कहाँ घुम्नु गएको? ल ढले कसले ढलायो भन्दा फोटो त खुब युट्युबमा त।
ए टाउको ठोकिन्छ।
एउटा हात्ती ले।
हात्ती मसँग पैसा त छैन। सिधा हान्न, कहाँ यस्तो लात्तीले उडाउने हो त? देखिस्, यस्तो हुनुपर्छ क्या दिदीहरू जस्तो। यहाँ अब छेके 1 2 3, खोइ छेकिस्, गोल भयो, एक गोल भयो मेरो। तर छेकिनस् त, रोकिनस् त। सो गाइज, अब चाहिँ म भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। आजको भ्लग चाहिँ अलिक कस्तो लामो भइसक्यो, त्यही भएर म चाहिँ खाना बनाउँदैछु। अब खाना चाहिँ बनाउनु पर्यो। यत्रो कति मैले खाना बनाउनु छोडेको पनि कति भइसकेको थियो क्या काम गर्नदेखि, काम गरेदेखि। त्यही भएर अब चाहिँ एक महिनासम्म चाहिँ म मम्मीहरूलाई खाना बनाएर खुवाउँछु। अहिले चाहिँ म दाल बसाइरहेको छु। ल बिल्ली मेरो गोरी, बाई बाई भन, बाई बाई।